मेरो यहाँ किसान दाजुभाइहरू छ, आग्रह के हो भने 10-12 दिनभित्रै हामीले सम्पूर्ण भुक्तानी गराइसक्छौँ, नभए सम्बन्धित पक्षको सम्पत्तिलाई अब हामीले रोक्का गर्नेदेखि लिएर अरू प्रक्रियामा हामी अघि बढ्छौँ। मेरो आग्रह छ यहाँहरूलाई, अब यो हामीलाई विश्वास गर्नुहोस्। तपाईँहरू यहाँ आइसकेपछि त्यो प्रक्रिया सुरु नगर्दा म यहाँ आउँदा त्यो त्यति उपयुक्त हुँदैन थियो। जब किसानलाई भुक्तानी गराउन सुरु गरियो, कानुनी प्रक्रिया अगाडि बढाइयो, आज म तपाईँहरू समक्ष आएको छु।
कुरा गराउने आउनु भएको हो क्या हो?
माग पुरा गरिदिनुहोस्। नेपाल नागरिक
सर बसेर भनौँ, बसेर।
तयार भएर आउनुभयो र बसेर छलफल गर्दै हुनुहुन्छ, यसको लागि धेरै धेरै।
किसानहरू यतिका दिनदेखि यो ठाउँमा यत्रो चिसोमा
सरकारको निर्णय गर्नुहोस्, जनताको निर्णय गरिदिनुहोस्, हाम्रो व्यक्तिगत मात्र होइन।
3 वर्षदेखिको पैसा राज्यले के अरे दिलाइदिनु पर्यो।
र सम्झौता पश्चात त्यसपछि पनि हामी काठमाडौँ आएपछि किसानहरूको विभिन्न
आन्दोलनमा हामी पनि, हाम्रो पार्टी पनि, हामी पनि यो आन्दोलन
अहिले सम्बन्धित हुनुहुन्छ, त्यसको लागि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै हाम्रो गरिखानीको सम्मान हुँदैन, त्यो देश विकास हुन सक्दैन।
यथाशक्य यथाशीघ्र यो चाहिँ नि उहाँ किसानको मागलाई पुरा गर्ने कुरामा जहाँबाट जसरी हुन्छ यो उपर गरिदिनु पर्यो। उहाँहरूको अहिलेसम्मको चाहिँ उहाँहरूको 3 वर्षदेखिको पैसा राज्यले के अरे दिलाइदिनु पर्यो। यो नदिलाउने हो भने यो चाहिँ नि यो किसानहरूको आन्दोलनमा हामी पनि, हाम्रो पार्टी पनि, हामी पनि यो आन्दोलनमा हामी चाहिँ उपस्थित हुन्छौँ। र नेपाली काङ्ग्रेस किसानका साथमा छ र हाम्रो पार्टी किसानको पार्टी हो, श्रमिकको साथी हो। त्यसकारण चाहिँ हामी यससँग ऐक्यबद्धता जनाउन आएका छौँ।
किसानहरूको तर्फबाट म आफ्नो भनाइ यहीँ राख्छु र
सर बसेर भनौँ, बसेर।
किसानको बकाया हामीले जसरी पनि दिलाउने नेपाल सरकार।
हामीले जब एक वर्षको सारा धर्ताको बाद जब हाम्रो टुटिसक्यो, के गर्नुभयो नेपाल सरकारले 526 रुपियाँ जुन मूल तोकेको। अर्को पनि समस्या जो यही बस्दा बस्दै टुङ्गो नलाग्ने विषय प्रक्रियाको
र विशेष कुरा उहाँले बुझ्नु भएको छ, जस्तै होइन हेलो मन्त्रीज्यू, एउटा
किसान एकता, किसान एकता, किसान एकता, किसान सरकार मुर्दाबाद, किसान एकता, किसान एकता। क्षतिपूर्ति दे, क्षतिपूर्ति। किसान मार्न पाइँदैन,
कुरा अझै पक्का भएको छैन किसानहरूको माग पुरा गर्नलाई।
किसान एकता, किसान एकता, किसान एकता।
बाली छर्दाखेरि चराचुरुङ्गी मुसोले खान्छ, त्यसपछि गाईबस्तुले खान्छ। समाजमा लुच्चा लफङ्गा छ नि यताउति गर्ने टिकट पायो बेइमान गद्दार बेइमान गद्दार।
हाम्रो तर्फबाट एकदमै साथ छ। मैले यो कुरा चाहिँ एकदमै भनिराखेँ, आन्दोलनको लागि, किसानहरूले चलाएको आन्दोलनको लागि एकदमै।
अब यहाँ त तपाईँहरू यो।
मन्त्रालय, उद्योग मन्त्रीसम्म पटक पटक प्रयास गरिरहनु भएको छ।